यो समस्या दुइटै हो, मौद्रिक नीति पनि वित्तीय नीति। किन वित्तीय नीति मुख्य हो, फिस्कल पोलिसी। फिस्कल पोलिसीले नै अर्थतन्त्र ड्राइभ गर्ने हो। मौद्रिक नीति त्यसको एउटा पार्ट हो, महत्त्वपूर्ण पार्ट, जसले चाहिँ नि फिस्कल पोलिसीले लिएको पोलिसीलाई बजारमा आएको मुद्रालाई व्यवस्थापन गर्ने काम चाहिँ नि मौद्रिक नीतिले गर्ने हो। त्यसले गर्दाखेरि ग्रोथ हेर्ने र अर्थतन्त्र चलायमान बनाउने भनेको मुख्य जिम्मेवारी सरकारको हो। त्यसले गर्दा अहिले यो भन्न मिलेन कि अहिले यो धेरै अगाडिको भनौँ न, धेरै वर्षदेखि नै यो समस्या देखिएको छ। किन भन्दा यो फिस्कल पोलिसी चाहिँ नि क्लियर नहुनु, सरकार बिचमा परिवर्तन हुनु, अहिले त अर्को स्थिति आयो हैन, त्यसले गर्दाखेरि पब्लिकको विश्वास नहुने, त्यसले गर्दा केन्द्रीय ब्याङ्कको नीतिले राम्रो गर्न खोज्दा खोज्दै पनि फिस्कल पोलिसीले चाहिँ नि गरेको छैन। अहिले पनि तपाईँ अहिलेकै उदाहरण दियो भने पनि फिस्कल पोलिसीमा मेन पुँजीगत खर्च हुनु पर्यो नि। पुँजीगत खर्च भइसकेपछि त्यसले के गर्छ भन्दा ठुला आयोजना लगायतका चाहिँ नि बजेटलाई चाहिँ नि राम्रोसँग वितरण भइसकेपछि आयोजनाहरू सुरु हुन्छ। आयोजनाहरू सुरु भएपछि त्यो पैसा चाहिँ तल्लो लेभलमा जान्छ। त्यो तल्लो लेभलमा गएको पैसाले उपभोग गरेर चाहिँ नि बजारमा आउने हो पैसा। त्यसले गर्दाखेरि चाहिँ नि अहिले के भयो, जम्मा क्यापिटल एक्सपेन्डिचर कति टोटल भनौँ कि यो वर्षको बजेटको आकारमा चाहिँ नि 407 अरबको क्यापिटल जम्मा 6% मात्रै भएको छ, अत्यन्त न्यून हो। त्यसले गर्दाखेरि सरकारले नै अर्थतन्त्रलाई चलायमान गराउने जहाँ पनि, र सरकारलाई हेरेर नै अर्थतन्त्र चलायमान हुन्छ। राष्ट्र ब्याङ्कले अब गर्न सक्ने कुराहरू त म केही देख्दिनँ। राष्ट्र ब्याङ्कले चाहिँ नि एउटा के हुनु पर्यो भन्दा बजारमा जुन रूपमा अहिले पनि 0.25 का दरले चाहिँ नि नीति दर, ब्याङ्क दर घटाएको छ अहिलेको स्थितिमा, जसले गर्दाखेरि चाहिँ नि माइक्रो फाइनेन्स 15 लाखसम्मको कर्जाको सीमा गरिदिएको छ भन्दा लचक हुँदै गएको छ। यो बढी लचकता हुँदाखेरि पनि समस्या आउँछ। हिजो लचकता नहुँदा कडा हुँदै पनि ब्याज दर चाहिँ कति थियो, के अरे 12% 13% हुँदाखेरि पनि मान्छेले चाहिँ नि ब्याङ्कबाट लोन लिएर भनौँ व्यापार व्यवसाय गरेका थिए। किनभने ब्याङ्कबाट लोन लिने र लगानी गर्ने भनेको के हो भन्दा त्यो भोलि मेरो लगानीको फलिफाप हुन्छ कि हुँदैन भन्ने हो। अहिले वातावरणै त्यो छैन। वातावरण त्यो नभएको हुनाले ब्याङ्कबाट पैसा लिएर खर्च गर्ने उसमा चाहिँ नि कोही पनि छैनन्। अर्को हाम्रो 40% को हाराहारीको चाहिँ नि अनौपचारिक अर्थतन्त्र छ। त्यसले गर्दाखेरि ब्याङ्कको पैसा जुन छ हामीले क्यालकुलेसन गर्ने यो अर्थतन्त्रको त 60% आकारको, त्यसले गर्दा 40% जुन अनौपचारिक क्षेत्रको अर्थतन्त्र छ त्यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रले जिन तिन अर्थतन्त्रलाई अहिले जुन चलायमान गराइरहेछन् त्यो कारण पनि हो। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कको अब अत्यन्त न्यून ब्याज दर हुँदा अहिलेको स्थितिमा अत्यन्त न्यून ब्याज दर हुँदा पनि लगानी योग्य रकम प्रशस्त ब्याङ्कमा थुप्रिँदा पनि जानु नसकेको चाहिँ नि पब्लिकमा एउटै कुराको चिन्ता छ, राजनीतिक स्थिरता, नीतिगत स्थिरता र भोलि गएर हामीले लगानी गरेको सुरक्षित हुन्छ कि हुँदैन। यो जेनजीको आन्दोलनले यो के गरायो भनेर भन्दा कसैको पनि प्रपर्टी चाहे निजी होस् चाहे सरकार, कुनै पनि बेला केही हुनसक्छ, सरकारले सुरक्षा दिन सक्दैन भन्ने म्यासेज गएको हुनाले झन् त्रास बढ्यो। त्यो त्रास बढेको कारणले गर्दा अहिले 6% मात्रै कर्जा विस्तार छ, आधी छ। सरकारले 12% भनेको छ यो वर्ष, 6% मात्रै कर्जा विस्तारको चाहिँ नि डाटा आएको छ भनौँ न 4 महिनाको अहिलेको राष्ट्र ब्याङ्कको हिजोको तथ्याङ्क अनुसार। भनेको मतलब के हो भनेर भन्दा पब्लिकले कर्जा लिनको लागि तपाईँले कर्जा किन लिने, भोलि गएर तिर्न सक्छु भन्ने भएन लिने हो, म सुरक्षित छु भनेर नै लिने हो, मैले मेरो लगानी सुरक्षित छ भनेर नै लिने हो। जब लगानी सुरक्षित हुँदैन अनि राजनीतिक स्थिरता हुँदैन, नीतिगत स्थायित्व हुँदैन, नीतिमा कुन बेला के परिवर्तन हुने ठेगान छैन, त्यसले गर्दाखेरि यी चिजहरूले चाहिँ नि अत्यन्त ठुलो असर गरेको छ। त्यसले गर्दाखेरि अहिले लगानीको वातावरण तुरुन्तै सम्मिलिने स्थिति चाहिँ नि मैले देख्दिनँ। र अर्को चिज, कम्तीमा यत्तिकै पनि सरकारले आफ्ना नीतिगत कुराहरूमा परिमार्जित एउटा विश्वास दिलाउन कोसिस चाहिँ नि गर्नुपर्छ। राष्ट्र ब्याङ्कले अहिलेको स्थितिमा चाहिँ नि उनीहरूले जुन ऋणीहरूले लिएको ऋण जुन छ नि, त्यो एउटा कन्फिडेन्स बिल्डअपमा रिस्ट्रक्चरिङ, रिइन्जिनियरिङ लगायतको र अर्को चिज चाहिँ नि चालु पुँजी कर्जा जस्ता नीतिगत कुराहरू, निर्देशनहरूले हामीले त्यस्तो खालका नीतिगत कुराहरूले दबाब दिन्नौँ भन्ने चाहिँ नि म्यासेज र हामीले लिएको ऋण र यो ब्याज जुन अत्यन्त न्यून दरमा आएको छ ब्याज, यो ब्याज यति वर्षसम्म यो स्थिर रहन्छ, यो बढ्दैन भन्ने चाहिँ नि ग्यारेन्टी त छैन। केन्द्रीय ब्याङ्कले दिन सक्ने स्थिति चाहिँ नि बनायो भने कमसेकम त्यो सस्तो ब्याजमा चाहिँ नि ऋण लिएर लगानी गर्न सक्ने वातावरण चाहिँ नि केन्द्रीय ब्याङ्कले गराउन सक्छ। तर केन्द्रीय ब्याङ्कले त्यो गराएर पनि हुँदैन, किन भन्दा राजनीतिक स्थायित्व र नीतिगत स्थायित्व सरकारको त्यो चाहिँ नि खोज्ने स्थिति हो। त्यो नभइकन चाहिँ नि केन्द्रीय ब्याङ्कले मात्रै केही गर्नै सक्दैन। तपाईँलाई क्लियर बताइदिउँ, मान्छेलाई लाग्दैन केन्द्रीय ब्याङ्कले एक्लैले केही गर्नै सक्दैन। उसले गर्ने भनेकै बजारमा बढी भएको पैसा लिएर आउने, किन धेरै बजारमा पैसा भयो भने चाहिँ नि ब्याङ्क वित्तीय संस्थाले गलत ठाउँमा लगानी गरेर चाहिँ त्यसको गलत उपयोग हुन्छ र चाहिँ त्यसले बजारमा मुद्रास्फीति बढाउँछ। त्यसले गर्दाखेरि ठिक्क मात्रै पैसा बजारमा रहेर चाहिँ बजारबाट अहिले पैसा लिइरहेको हुन्छ नि, हिजो कि अस्ति पनि 40 कि 50 अरब चाहिँ लिएको। त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ नि केन्द्रीय ब्याङ्कले सन्तुलन, बजारमा पैसाको सन्तुलन गर्ने र सहज रूपमा चाहिँ नि कर्जा वितरण गर्ने व्यवस्था गर्यो भने चाहिँ त्यसले राम्रो वातावरण गर्छ। यो कारण चाहिँ एउटै के हो भन्दा उसको बेलामा भूकम्पको बेलामा सरकार थिएन, सरकारको अत्यन्त अनिश्चितता थियो, के गर्ने कसो गर्ने थिएन। तर केन्द्रीय ब्याङ्कले नीतिगत रूपमा भूकम्पको बेलामा पनि राहत स्वरूप रिस्ट्रक्चरिङ, रिइन्जिनियरिङ लगायतका चाहिँ नि र 2% ब्याजमा चाहिँ नि ऋण दिने लगायतका कुराहरू र जसले ऋण लिएको छ उनीहरूलाई केही राहत दिनेका कार्यक्रमहरू त्यति बेला सरकारले भन्दा पहिला ल्याइदियो। ल्याइदिँदाखेरि पब्लिकमा कन्फिडेन्स बढ्यो। भनेपछि ए केन्द्रीय ब्याङ्कले त गर्न सक्छ है चाह्यो भने हुँदो रहेछ। जसले गर्दाखेरि कुनै ब्याङ्कहरू पनि बन्द भएन, अरू सरकारी कार्यालय कति ठाउँहरूमा केही त्यस्तो अप्ठ्यारो पर्दा पनि ब्याङ्क वित्तीय संस्था सुचारू रह्यो। त्यसले म्यासेज के दियो भनेर भन्दाखेरि कि केन्द्रीय ब्याङ्कबाट चाहिँ नि सस्तोमा र अर्को रिफाइनेन्स गरेर केन्द्रीय ब्याङ्कले त्यति बेला बजारमा चाहिँ नि राहत स्वरूप दिँदाखेरि नेक्स्ट इयरदेखि 3 वर्ष लगातार 7% को आर्थिक वृद्धि भयो नि, हैन? त्यसले गर्दाखेरि के हुन्छ भने जब ब्याज दर धेरै थियो, धेरै हुँदा हुँदै व्यापारीहरू कराइरहनु भएको थियो, लगानीकर्ता कराइरहेको थिए, तर बजारको अर्थतन्त्र चलायमान भएर अब आर्थिक वृद्धि पनि धेरै र कर्जा विस्तार पनि मजाले भएको थियो। त्यसले गर्दाखेरि चाहिँ केन्द्रीय ब्याङ्कप्रति त्यो देखेर त्यसरी आश जागेर कोभिडको बेलामा पनि केन्द्रीय ब्याङ्कले के गर्यो भनेर केही राहत दिन खोज्यो हो। जसले गर्दाखेरि सरकारले दिन नसके पनि केन्द्रीय ब्याङ्कले गर्न सक्छ है भन्ने म्यासेज त्यसरी गएको छ। जाँदाखेरि चाहिँ नि केन्द्रीय ब्याङ्कप्रति उसले केही सुविधा दिन सक्यो भने हामीलाई सहज हुन्छ भन्ने हो। तर जब सरकारको स्थायित्व पोलिसीमा कन्सिस्टेन्सी, फिस्कल पोलिसी चाहिँ नि मौद्रिक नीतिको चाहिँ नि सपोर्टको लागि हुने स्थिति भयो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो कति बेलासम्म दिने भन्ने, त्यो दिने भन्ने चिज पनि थाहा हुनु हुँदैन। तपाईँलाई यो पनि बताउँ, म भूकम्प पछिको जुन रिस्ट्रक्चरिङ, रिइन्जिनियरिङ गर्ने भनेर जुन केन्द्रीय ब्याङ्कले सहुलियतपूर्ण ब्याज दरमा रिफाइनेन्सका कुराहरू जुन ल्याएर सहुलियत दियो व्यापारी व्यवसायी लगायत सबैलाई, त्यो सहुलियत दिएको केही समयपछि अर्थतन्त्र चलायमान हुन थाल्यो। जुन बेला नाकाबन्दी पनि थियो, मधेस आन्दोलन पनि थियो, जर्जर थियो अर्थतन्त्र, एकदमै गाह्रो स्थितिमा, अत्यन्त न्यून उसमा चाहिँ आर्थिक वृद्धि भएको 0.0 पर्सेन्टमा आर्थिक वृद्धिको स्थिति आएको स्थितिमा केही समयपछि के भयो त भनेर अर्थतन्त्र बिस्तारै माथि हुँदै राम्रो आर्थिक क्रियाकलापहरू हुँदै गयो, ब्याङ्कमा भएको पैसा बिस्तारै सिद्धिन थाल्यो, जसले गर्दाखेरि गाह्रो, जसले गर्दाखेरि सरकारले चाहिँ राजस्व उठाउनु बित्तिकै ब्याङ्कमा राख्दै भन्नु पर्यो, स्थानीय उसमा जाने पनि 50% खर्च गर्न पाउने भनेर मेरै बेला लिएर आएको, किन पैसा चाहियो हो बजारमा पठाउन। कर्जा विस्तार नगर्दा आर्थिक क्रियाकलापहरू बढ्दैन। तर के भयो भने त्यो पोलिसी लिएको पोलिसी चाहिँ नि बाहिरीमा ऊहरूलाई थाहा नदिई केन्द्रीय ब्याङ्कले बिस्तारै ती पोलिसीलाई हटाएको थाहा पाएन। थाहा नपाउँदाखेरि जसले गर्दा सहज रूपमा मजाले 7% आर्थिक वृद्धि 3 वर्ष लगातार भयो र जसले गर्दाखेरि नन पर्फर्मिङ लोन्सहरूदेखि लिएर यो खराब कर्जाहरूको दर पनि अत्यन्त न्यून थियो त्यति बेला। अब कोभिडको बेलामा पनि त्यो राम्रो पोलिसीहरू ल्याउन केन्द्रीय ब्याङ्कले केही राहत दिन खोज्यो, ऊ गर्यो, तर त्यो पोलिसीलाई ल्याएर अलिकति अर्थतन्त्र राम्रो हुँदा फेरि त्यो पोलिसीलाई कन्टिन्यू गरिदिए भनेर प्रेसर आएर प्रेसर आउँदाखेरि केन्द्रीय ब्याङ्कले प्रेसर थाम्न सकेन। त्यही पोलिसी कन्टिन्यू गर्दाखेरि चाहिँ पछि बजारमा चाहिँ नि पैसाको अभाव हुने स्थिति पनि आयो। पछि गाह्रो स्थिति भएर आयात बन्द गर्नु पर्यो, जसले गर्दा विदेशी सञ्चितको चाहिँ लिमिट गर्नु पर्यो र कति वस्तुहरूलाई चाहिँ आयात नहुने या कम गर्ने भनेर कोटा निर्धारण गरेर यी नीतिगत कुराहरूमा चाहिँ नि बढी प्रेसर गर्दा पब्लिकलाई के भयो भनेर भन्दाखेरि अब हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दा बोर्डर ओपन छ, त्यसले गर्दा हामीले आयात बन्द गर्दा पनि ती सामानहरू त आइ नै रहेछन् बजारमा, राज्यलाई पनि नोक्सान, यता केन्द्रीय नीतिगत कुरामा पनि अब हामीले अलि स्टेप कडा लिन नसक्दा यो चाहिँ त्यति बेला अलिकति समस्या आयो। पछि त सुध्रियो भनौँ न, विदेशी सञ्चित पनि अब अहिले त इतिहासकै उच्च बिन्दुमा छ होइन, 3055 अरब रुपियाँ जो 17.4 महिनाको वस्तु र सेवा धान्न सक्ने स्थितिमा त्यति राम्रो सञ्चित, त्यति बेला त सञ्चित नै सिद्धिन्छ कि भन्ने स्थितिमा पुगेको थियो, किन अत्यधिक कर्जा विस्तार भयो भनेर। अब रह्यो समस्या कहाँ भनेर भन्दा कर्जा विस्तार नराम्रो होइन, र कर्जा विस्तारको सदुपयोग भएको छ कि छैन भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यो ब्याङ्कले पनि राम्रो हेर्नुपर्ने र केन्द्रीय ब्याङ्कको सुपरिवेक्षण र अनुगमनले पनि अत्यन्त महत्त्वपूर्ण उसले चाहिँ नि हेर्नुपर्छ। किन भनेर भन्दा ब्याङ्कबाट जाने पैसा फर्महरू, फ्याक्ट्री लगायतका चाहिँ नि ठुल्ठुला आयोजनाहरू लगायत चाहिँ नि व्यक्तिले किन्ने कुराहरूमा जान्छ, उपभोग बढ्ने, त्यसले गर्दा गलत तरिकाबाट गएर उपभोग मात्रै बढेको छ कि ठुल्ठुला आयोजनाहरू लगायत फ्याक्ट्रीहरूमा जुन आर्थिक क्रियाकलाप बढ्ने ठाउँमा भएको छ कि छैन, यी सब तमाम चिज र प्रोजेक्टलाई ट्याली गरेर सही छ कि छैन भन्ने चाहिँ त्यो हेर्ने काम चाहिँ नि ब्याङ्किङ सेक्टरको, त्यस्तोलाई कर्जाको सदुपयोग र ब्याङ्किङ सेक्टरमाथि चाहिँ नि अब केन्द्रीय ब्याङ्कको अनुगमन र सुपरिवेक्षणले चाहिँ नि अत्यन्त माइन्युटली कुराहरू हेरिदियो भने कर्जा विस्तार चाहिँ नि गलत ठाउँमा जाँदैन पैसा र राज्यले सोचेको अनुसार आर्थिक क्रियाकलाप ती क्षेत्रहरूको पनि हुन्छ, बढ्छ पनि र आर्थिक वृद्धि हुन्छ। जहाँनिर कर्जा विस्तार भएपछि त्यो उसमा गइदियो भने चाहिँ नि अप्ठ्यारो पर्ने स्थिति हुन्छ। र हाम्रो भाष्य के सिर्जना गरियो भनेर भन्दा कर्जा विस्तार हुनु हुँदैन भन्ने भएर कर्जा विस्तार भएन, अर्थतन्त्र पनि कर्जा विस्तार भएन भने अर्थतन्त्र पनि ग्रो हुँदैन। संसारमा कोही पनि अब कुन लिमिटसँग भन्ने चिजहरू अहिले भर्खरै टाइम सिरिज डाटामा चाहिँ नि कति 1999देखि 2019सम्मको क्रेडिट जिडिपी रेसियो चाहिँ नि 96%सम्मको देखिएको स्थिति, त्यो चाहिँ नि त्यसले चाहिँ नि ग्रोथलाई चाहिँ नि राम्रो गरेको पनि देखिएको छ। र धेरै देशमा कर्जा विस्तार स्पेसली एसियन त्यो प्याटर्नलाई चाहिँ एनालाइज गर्दाखेरि इम्पेरिकल स्टडीहरूको त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दा हामी कहाँ चाहिँ नि कर्जा विस्तार नै गलत हो भनेपछि कर्जालाई विस्तार गर्न नदिन ब्याङ्कमा पैसा थुपार्ने चलन भयो, त्यसको समस्या चाहिँ नि एकदमै नेगेटिभ गयो। कर्जा विस्तार भएन भने त आर्थिक क्रियाकलापै हुँदैन नि। कर्जा विस्तार गरेपछि त्यसको उपयोग भएको छ कि छैन भन्ने हेर्ने काम केन्द्रीय ब्याङ्कको हो नि, त्यो हेर्नु पर्यो।
त्यो कुन ठाउँमा गलत कारवाही गर्नु पर्यो, गलत। त्यसले गर्दा हाम्रो भाष्य यसले पनि एउटा म्यासेज, अत्यन्त नेगेटिभ म्यासेज बजारमा के गएको छ भन्दा कर्जा विस्तार हुनु नै अर्थतन्त्र खतम हुनु हो भने त्यो गलत हो। कर्जा विस्तार हुँदा नै अर्थतन्त्र राम्रो हुन्छ। अब अहिले समस्या परेको छ, कर्जा विस्तार भएको छैन, हामीले टाउको फोडेका छौँ कर्जा विस्तार गर्न। के गर्ने, यति न्यून उसमा चाहिँ नि ब्याज दर आएको छ भनौँ कि यति सहज रूपमा पैसा ब्याङ्कहरूले दिइरहेछ। ब्याङ्कको चाहिँ नि अब खर्चै बढ्न थाल्यो, ब्याङ्कको नाफाको पर्सेन्टेज घट्यो, किन पैसाको के निक्षेपकर्तालाई त दिनु पर्यो नि इन्ट्रेस्ट रेट जति तोकेको छ। त्यसले गर्दाखेरि ब्याङ्कले अब हुँदा हुँदा संस्थागत निक्षेपकर्तालाई तपाईँ नआउनुहोस् भन्न थालिसक्यो ब्याङ्कले, राख्न नआउनु, जबकि पहिला लुछाचुडी हुने ठाउँ हो। त्यसले गर्दा यो समस्या हाम्रो त्यो हो। अब यो समस्यालाई समाधान गर्ने उपाय छ। अब केन्द्रीय ब्याङ्क त एउटा पार्ट हो, सरकार हो मेजर, सरकारको फिस्कल पोलिसीले चाहिँ नि इन्करेज गर्ने हो। फिस्कल पोलिसीले इन्करेज गर्ने अहिले स्थिति चाहिँ नि म देख्दिनँ। किन देख्दिनँ भन्दा यो चुनावको लागि आएको सरकारले कुनै ठुलो नीतिगत कुराहरू ल्याउने बित्तिकै भोलि नयाँ आउने सरकारले उल्टाइदिन सक्छ, त्यसको प्रभाव नराम्रो अर्को पर्न सक्छ भनौँ न एक किसिमले। त्यसले गर्दाखेरि अब यो समस्या चाहिँ नि हामी कहाँ अब अलि जटिलै देखिरहेको छु मैले। बाहिर व्यापारी व्यवसायीलाई त केन्द्रीय ब्याङ्कले लाइन लाएर पैसा बाँडे पनि कोही सन्तुष्ट चाहिँ नि हुँदैन, पुगेन नै भन्छ, लाइन लाएरै पैसा बाँडे पनि। संसारमा सबभन्दा सरकारको गाली गर्ने भाँडो भनेकै केन्द्रीय ब्याङ्क हो। राम्रो अर्थतन्त्र भयो भने मैले गरे भन्छ सरकारले, गलत भयो भने चाहिँ नि केन्द्रीय ब्याङ्कले गर्दा बिगार्यो भन्छ। केन्द्रीय ब्याङ्कको चाहिँ नि गभर्नर जहाँ पनि स्केप गोट हो। एउटा चाहिँ तपाईँले दिमागमा जुन संसारभरि नै अहिले पनि तपाईँको अर्थतन्त्र राम्रो भयो भने सरकारले भन्छ र बिग्रियो भने चाहिँ केन्द्रीय ब्याङ्कले गर्दाखेरि बिग्रियो भन्छ। चाहे अमेरिकामा पनि त्यही हो, भारतमा सबै ठाउँमा त्यो होइन। के अब चालु पुँजी कर्जाको अर्थ के हो भनेर भन्दाखेरि त्यसको मेन उद्देश्य चाहिँ नि कर्जाको सदुपयोग कतिको भएको छ, कुन रूपमा भनेर त्यो गर्नुपर्ने, त्यो गर्नै पर्थ्यो, त्यो नगर्ने होइन केन्द्रीय ब्याङ्कले। तर टाइमिङ अहिलेको स्थितिमा केन्द्रीय ब्याङ्कले ल्याउने नीतिगत कुराहरूमा चाहिँ नि टाइमिङको चाहिँ ठुलो महत्त्व हुँदो रहेछ, कुन राइट टाइम हो के हो भनेर। सरकारले फिस्कल पोलिसी भन्दा केन्द्रीय ब्याङ्कको किन उसको त्यो पोलिसीले ब्याज दर लगायतको लगानीको वातावरण सबैलाई असर गर्दो रहेछ। सरकारको बजेटकोले ल्याएको कुराहरू भन्दा पनि केन्द्रीय ब्याङ्क संसारभरि नै त्यो देखिन्छ। त्यसले गर्दा चालु पुँजी कर्जा ल्याउनु चाहिँ नि पर्थ्यो। जोसेफ सेल भन्ने पुरानो नोबल लरेट पनि हुन् र उनी बिल क्लिन्टनको बेला अमेरिकाको प्रेसिडेन्टको इकोनोमिक एडभाइजर थिए। उनले आर्टिकलै लेखेका छन् त्यो उसको बेलामा प्रोजेक्ट सिन्डिकेटमा आर्टिकलै उनको के छ भनेर भन्दा कोभिडको बेलामा लिने लुज पोलिसीले त्यो चाहिँ नि बाउन्स ब्याक हुन्छ है, त्यसलाई राइटली टाइमली म्यानेज गरेन भने, टाइमली म्यानेज गरेन भने त्यो बाउन्स ब्याक हुन्छ, त्यसले अर्थतन्त्र लिस्ट डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीलाई असर गर्छ भनेर उनले पहिले अवेर गराएका थिए कोभिडको बेलामा। त्यो त हामीले अहिले पनि हेर्न सक्छौँ त्यो लेख है। त्यसले गर्दाखेरि त्यो लेख अनुसार हाम्रो टाइमली चाहिँ नि म्यानेज बाउन्स ब्याक हुन नदिनलाई टाइमली म्यानेज गर्न नसक्दाखेरि त्यो परिणति चाहिँ नि हामीले बेहोर्नु पर्यो, त्यही हो। अब हेर्नुहोस्, तपाईँलाई एउटा क्लियरली यो सबैले कुरा पनि त्यही गरिरहेछन्, हामीसँग छ पुँजी भन्दै। हाम्रो पुँजी के हो भन्दा रेमिटेन्सवाला पुँजी हो। घट्यो भने त्यो सञ्चित पनि घट्छ होइन, रेमिटेन्स बढ्यो भने सञ्चित बढ्छ। अब त्यसले गर्दाखेरि अब यो एउटा च्यालेन्ज के छ भनेर भन्दाखेरि त्यो रिस्कमा हाम्रो आन्तरिक त केही छैन, आन्तरिक रूपमा उद्योग व्यवसायबाट आएको विदेशी सञ्चित त होइन त्यो। त्यस कारणले गर्दाखेरि अब अहिलेको स्थितिमा कुन खालका महत्त्वपूर्ण आयोजनाहरू छन्, एक दुईटा दुई तिनवटा धेरै नै, त्यसलाई हेरेर जब त्यो त दिनुपर्ने पैसा पनि हो, भोलि कम पनि हुनसक्छ। हामी त आयातमा निर्भर देश, होइन? त्यसले गर्दाखेरि कमसेकम एटलिस्ट एक दुईटा आयोजनाहरूमा चाहिँ नि त्यसलाई सोभरेन्ट को रूपमा उपयोग गरेर ठुला आयोजनाहरू सुरु गर्न चाहिँ नि सकिन्छ। तर नसक्नुको कारण चाहिँ नि अब सरकारमा त्यो अब स्थायित्व नहुनाले अब त्यसको लागि च्यालेन्ज चाहियो, अलिकति त्यो सोचै त्यो तरिकाले आउने खालको मान्छे हुनु पर्यो, ल यो गरौँ भनेर। त्यसमा मन्त्री परिषददेखि लिएर राज्यको ढुकुटीको कुरा सरकारको केन्द्रीय ब्याङ्क र नीतिगत रूपमै यसलाई पास गरेर सरकारले गर्नुपर्ने हुन्छ। एउटैको मात्रै सोचले हुँदैन। यसलाई यत्रो सञ्चित हुँदा पनि हामीले ठुला आयोजनाहरूमा लगानी गर्न नसकेको कारण चाहिँ नि मेन हाम्रो एक त त्यो च्यालेन्ज चाहिँ नि स्वीकार गर्न नसकेका हो, किन भोलि रेमिटेन्स घट्यो भने के गर्ने भन्ने छ, होइन? अर्को चाहिँ नि हामी कहाँ त्यो सोच चाहिँ नि स्पष्ट नहुनाले एक दुईटा व्यक्तिमा त होला, तर समग्र सरकार सञ्चालन गर्ने व्यक्तिहरूमा यो सोच डेभलप हुनुपर्छ। अहिलेको वातावरणले त सम्भव छैन, अब नयाँ आउने सरकारले होइन। ड्रप हुनुको कारण त अब अहिलेको यस्तो बेला त यो सरकारले कुनै त्यस्तो लामो लङ टर्म इफेक्ट गर्ने खालको चाहिँ नीतिगत कुराहरू त ल्याउन चाहँदैन नि, कमसेकम एटलिस्ट।